यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासिनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि भक्तपुरका सम्पदा पुनर्निर्माणमा ढिलाइ, रसुवामा 77% निजी आवास निर्माण। विपदबाट ज्यान गुमाएका परिवारलाई 1-1 लाख दिने प्रदेश 5 सरकारको निर्णय, स्थानीय चाडपर्वमा 6 दिन बिदा। र पाल्पामा युवा पुस्ता लौकाट व्यवसायतर्फ आकर्षित, वार्षिक 5 लाख आम्दानी। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 3 को समाचारबाट। 4 वर्ष अघिको विनाशकारी भूकम्पले क्षति भएका भक्तपुरका सम्पदा अझै उठ्न सकेका छैनन्। विश्व सम्पदा सूचीमा सूचीकृत दरबार स्क्वायर क्षेत्रमा रहेको 55 झ्याले दरबार पुनर्निर्माणको पर्खाइमै छ।
2072 वैशाख 12 गतेको भूकम्पले भक्तपुरका 67वटा सम्पदा पूर्ण रूपमा क्षति भएको थियो भने 49वटामा आंशिक क्षति पुगेको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगु नारायण मन्दिरको पुनर्निर्माण सम्पन्न भए पनि चौघेरा सतल अझै बन्न सकेको छैन। विश्व सम्पदा सूचीमा सूचीकृत दरबार स्क्वायर क्षेत्रमा रहेको 55 झ्याले दरबार पनि पुनर्निर्माणको पर्खाइमै छ। तर स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरले भने सम्पदा क्षेत्रका मन्दिरहरूको पुनर्निर्माण भइरहेको बताएको छ।
मन्दिर लगायतको काम गर्ने गरी, तर अब स्थानीय नगरपालिकाले मन्दिर चाहिँ नगरपालिकाको पैसाबाटै गर्ने र अनि अरू काम त्यहाँ वरिपरिको सम्पदा गर्नुपर्छ भनेर भनेपछि कन्फ्युजन भएको कारणले अहिलेसम्म एस्टिमेट पेस हुन सकेको छैन। भने नीलबाराही मन्दिरको सत्तलको पनि पुनर्निर्माणको काम, ठुलो सत्तलको काम सकियो, सानो सत्तलको यसपालो सायद अब केही समय पछाडि सकिन्छ, अहिले अब काम भइरहेको नै छ।
अनुभव नभएका ठेकेदारका कारण पुनर्निर्माणमा ढिलाइ भएको संस्कृति तथा सम्पदा संरक्षणकर्मी रविन्द्र पुरीको आरोप छ।
नगरपालिकाहरूले काम गर्नु पर्यो, अब पुरातत्व विभागले पनि साथ दिनु पर्यो। जब ढुङ्गा अथवा चाहिँ नि काठको कुरा आउँछ, टिम्बर कर्पोरेसन खानी विभागले पनि साथ दिनु पर्यो होइन। अब त्यो चाहिँ साथ दिने भन्दैमा फेरि एउटै फाइल महिनौँ लगाएर चाहिँ नि घुमाइरहने होइन कि ल टक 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 लगाएर जहाँ जे जस्तो परे पनि होइन। एउटा चाहिँ भनौँ न कुनै एउटा चाहिँ अपरेसन थिएटरभित्र कुनै मान्छेको अपरेसन गर्दाखेरि डक्टर नर्स लगायत सबैले जसरी चाहिँ त्यो मान्छेलाई बचाउने हिसाबले काम गर्छन् होइन, त्यो सम्पदालाई पनि पुनर्निर्माण गरौँ भनेर त्यही हिसाबले काम हुने हो भने चाहिँ छिटो छिटो हुन्छ होइन। अब त्यो एकदम अब यो अहिलेको चाहिँ अब त्यो किसिमको चाहिँ देखिँदैन।
भूकम्पबाट क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा सरकारले सक्रियता बढाए पनि विभिन्न कारण देखाउँदै स्थानीय सरकार भने अल्झिरहेका छन्। पीडितलाई राहत महसुस गराउन स्थानीय सरकार सक्रिय बन्नुपर्ने आवश्यकता देखिन्छ। भक्तपुरबाट नारायण थापाको रिपोर्ट।
2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणमा रसुवा अगाडि देखिएको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दा देशैभर 50% निजी आवास सम्पन्न भएसँगै रसुवामा 77% आवास निर्माण भएका छन्। 12,492 जना लाभग्राही रहेको रसुवामा 9,673 जनाले सुरक्षित आवास निर्माण गरिसकेका छन्। सरकारले पुस मसान्तसम्ममा दोस्रो किस्ता र आगामी वैशाख मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्ने समयसीमा तोकेपछि जिल्लामा पुनर्निर्माणले गति लिएको हो। सडकको पहुँच भएका र विकट क्षेत्रमा हेलिकप्टर तथा खच्चरको माध्यमबाट निर्माण सामग्री ढुवानी गरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। पछिल्लो समय युवा पुस्तामा वैदेशिक रोजगारीको उच्च मोह रहेको छ। घर घडेरी जोड्नेदेखि ठूलो आम्दानी गर्ने मुख्य स्रोत वैदेशिक रोजगारी बनिरहँदा पाल्पाका एक युवा भने स्वदेशमै सम्भावनाको खोजी गरिरहेका छन्।
नेपाली समाजमा अध्ययन गरिसकेपछि सरकारी सेवामा नै प्रवेश गर्नु पर्दछ या विदेश गएर मनज्ञ आम्दानी गर्नुपर्छ भन्ने मान्यता छ। तर पाल्पाका एक युवाले नयाँ र रचनात्मक कार्य गरेर स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरेका छन्। यी हुन् स्नातक तहसम्मको अध्ययन पुरा गरेका माथागढी गाउँपालिका रूप्सेका ताराप्रसाद पाण्डे।
74 सालदेखि यो लौकाट पालन सुरुवात गरेँ र यो सुरुवात चाहिँ मैले इन्टरनेटकै सहायताबाट हो। 100बाट सुरुवात गर्दै अहिले 900देखि 1000सम्म पुग्छ र हाम्रो माउको लागि भनेको चल्लाको लागि भनेर माउ हाम्रो 200को सङ्ख्यामा रहन्छ भने अरू मासुको लागि बिक्री गरिन्छ। र अब यसको चाहिँ मासुको टेस्ट भन्नुपर्दा अलिकति यो छोडेर पालिने चरा, उड्ने चरा हुँदाखेरि यसको चाहिँ अलिकति मुलायम तथा अलिकति टाइट खालको, जुन हाम्रो गाउँघरमा पाइने लोकल कुखुरा सरह मासु अत्यन्त मिठो हुने हुन्छ।
शिक्षित युवाहरूको रोजी र खोजी वैदेशिक रोजगारी भएका बेला लोपोन्मुख पन्छी लौकाटको व्यावसायिक पालन गरेर ताराप्रसाद पाण्डे वार्षिक 5 लाख रुपियाँ भन्दा बढी आम्दानी गरिरहेका छन्।
र यो अहिले चाहिँ विराटनगर, झापा, धनगढी, यो नारायणगढ, काठमाडौँ, पोखरा, यो अलिक ठुला बजारहरूमा चाहिँ यसको डिमान्ड हुन्छ। बच्चालाई अलिकति हुर्काउन अलिक गाह्रो हुन्छ। जब बच्चा 1 महिना जति पुग्छ त्यसपछि चाहिँ यिनीहरूलाई हामीले त्यति केयर गर्नु पर्दैन र बाहिर छोड्ने, यिनीहरू घाँसपात नै बढी मन पराउँछन् भने यिनीहरूको दाना भनेको आम्दानी भन्नुपर्दा अब हामीले चाहिँ बच्चा ल्याएर हुर्काएर गर्दाखेरि एउटाबाट 500देखि 700सम्म फाइदा हुन्छ। जुन हाम्रो यसको उत्पादन अवधि भनेको 5 महिना हो।
कम लगानीमा छिटो उत्पादन लिन सकिने यस व्यवसायमा युवाहरूको आकर्षण बढाउन सके आम्दानीको स्रोतमा वृद्धि हुने पाण्डेको भनाइ छ। सुनिल कार्की, पाल्पा।
हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। प्रदेश नम्बर 5 सरकारले विपदमा परेर ज्यान गुमाएका परिवारलाई 1-1 लाख राहत रकम दिने भएको छ। बुटवलमा आज बसेको मन्त्री परिषद बैठकले 2074 फागुन 3 गतेदेखि 2075 पुस मसान्तसम्म भएका विभिन्न घटनाबाट ज्यान गुमाएका परिवारलाई 1-1 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। प्रदेश मन्त्री परिषदको आजको बैठकले यस वर्षदेखि 6वटा आफ्नै बिदा दिने निर्णय गरेको छ।
यो आन्तरिक मामला तथा कानुन मन्त्रालयकै यो बिदा सम्बन्धी अब यो नयाँ वर्ष लाग्यो, नयाँ वर्षमा पहिले बिदा स्वीकृति गर्नुपर्दो रहेछ। अब यसको लागि चाहिँ हामीले जम्मा जम्मी 6वटा बिदा, 6 दिनको बिदा यो प्रदेश सरकारले दिने भनेर निर्णय गरेका छौँ।
स्थानीय चाडपर्वलाई मध्यनजर गरी स्थानीय तहबाट एक दिन र स्थानीय समुदायमा आधारित थारू समुदायको अवतारी पर्व, मगर समुदायको भूमिया पूजा, मुस्लिम समुदायको रमजान, जितगढी विजय उत्सव, भगवती जात्रामा स्थानीय तहले बिदा दिन सक्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि भक्तपुरका सम्पदा पुनर्निर्माणमा ढिलाइ, रसुवामा 77% निजी आवास निर्माण। पाल्पामा युवा पुस्ता लौकाट व्यवसायतर्फ आकर्षित, वार्षिक 5 लाख आम्दानी। र विपदबाट ज्यान गुमाएका परिवारलाई 1-1 लाख दिने प्रदेश 5 सरकारको निर्णय, स्थानीय चाडपर्वमा 6 दिन बिदा। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।